मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य दामोदर पौडेल बैरागीलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, हामी अहिले हाम्रो यो आर्थिक वर्ष 2082-83 को लागि महत्त्वपूर्ण विधेयक हामी सैद्धान्तिक छलफलमा छौँ। आर्थिक वर्ष 2082-83 को सेवा र कार्यको लागि सङ्घीय सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा छौँ। यो आर्थिक वर्षमा हामीले गर्नुपर्ने कामहरू, सञ्चित कोषबाट गर्नुपर्ने खर्चहरूको सम्बन्धमा यो विधेयकले केही व्यवस्था गरेको छ। यस विधेयकमा खास गरिकन सङ्घीय सञ्चित कोषबाट खर्च गर्ने अधिकार हामीले प्रदान गर्नुपर्नेछ, त्यसका लागि हामी छलफलमा छौँ। त्यसैगरी विभिन्न निकायले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गर्ने व्यवस्था पनि हामीले प्रत्यायोजन गर्नुपर्नेछ, त्यो अधिकार प्रदान गर्नुपर्नेछ त्यो व्यवस्थाको। त्यसैगरी यसमा रकमान्तर तथा स्रोतान्तर गर्ने व्यवस्थाका लागि पनि हामीले प्रस्ताव गरिएको छ, त्यसको पनि हामीले चाहिँ कार्यान्वयनमा लैजानुपर्नेछ। त्यसैगरी अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी व्यवस्थालाई पनि हामीले व्यवस्थित गर्नुपर्नेछ, त्यस सम्बन्धी पनि हामीले यो अर्थ विधेयकलाई अगाडि बढाउनु पर्नेछ, पास गरेर अगाडि जानुपर्नेछ र यो आर्थिक चलायमान गर्नुपर्नेछ। त्यसैगरी आयोजना वा कार्यान्वयन कार्यक्रम कार्यान्वयन सम्बन्धी विशेष व्यवस्था सम्बन्धी विषयलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। त्यसका लागि पनि हामीले यो अर्थ विधेयकलाई यो सदनबाट अगाडि बढाएर बजेटलाई कार्यान्वयन गर्ने दिशातर्फ हामी जानुपर्नेछ। त्यसैगरी आन्तरिक लेखा परीक्षण गर्ने, त्यसको प्रतिवेदन तयार गर्ने र लेखाङ्कन गर्ने सँग सम्बन्धित व्यवस्थापन पनि हामीले गर्नुपर्नेछ। यी यावत चिजहरू व्यवस्थापनका लागि हामीले यो विधेयकलाई पारित गरेर अनि हाम्रो बजेटलाई चलायमान गराउनु पर्नेछ। त्यसैगरी सँगसँगै आजसम्म जे जति वित्तीय अनुशासनहीनताले हाम्रा चाहिँ आयोजनाहरू ढिलासुस्ती भए, कमिसन खाए भन्ने आवाज आयो, भ्रष्टाचार भयो भन्ने आवाज आयो र हामीले आँखाले देख्दाखेरि पनि निश्चित समयलाई तोकिएका आयोजनाहरू लामो समयसम्म पुरा हुन नसक्ने जुन वित्तीय अनुशासनहीनता थियो, त्यो हीनतालाई अन्त्य गर्नका लागि पनि यो वित्तीय अनुशासन व्यवस्थापन सम्बन्धी पनि यसमा चाहिँ व्यवस्था राखिएको छ। त्योसँग पनि हामीले सम्बन्धित रहेर यो विधेयकलाई हामीले पारित गर्नुपर्नेछ। त्यसै गरी हामी जनप्रतिनिधिहरू छौँ, विभिन्न हिसाबले हामी निर्वाचित भएर आएका छौँ। हामीले हाम्रो घोषणापत्रमा जनतालाई ऐन कानुन निर्माण गर्दछौँ, संविधान कार्यान्वयन गर्दछौँ, सही ढङ्गले सुशासन दिन्छौँ भन्ने कुरासँग सँगसँगै हामी विकास निर्माणको काम पनि अगाडि बढाउने छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। तर अहिले हाम्रो व्यवहारमा के देखिएको छ भने हामी जनप्रतिनिधिहरू एउटा कागज बोकेर मन्त्रालय मन्त्रालय जानुपर्ने, कर्मचारीहरूसँग मन्त्रणा गर्नुपर्ने र मन्त्रीहरूको ढोका ढोकामा घर घरमा पुग्नुपर्ने, मन्त्रीका पिएहरू मन्त्रीका आफन्तहरूसँग हामीले सेवा ढोक गर्नुपर्ने जुन खालको परिस्थिति छ, त्यो परिस्थितिलाई समेत अन्त्य गर्ने गरी यो विधेयकमा व्यवस्था गर्न सक्यो भने अझै राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ।
मान्य सदस्य यहाँको समय सकिएको छ।
त्यसैले यतातर्फ पनि म माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूको विशेष ध्यानाकर्षण गर्न चाहन्छु र यो विधेयकको पूर्ण समर्थन गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
अब मान्य सदस्य मेटमणि चौधरी, त्यसपछि मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, यो सङ्घीय सञ्चित कोषबाट खर्च गर्ने गरी जुन विनियोजन विधेयक प्रस्तुत भएको छ, यसलाई म ठिक ठिकै अथवा एउटा नियम बनाएर कानुन बनाएर जुन खर्चको तयारी गरिरहेको छ यसलाई ठिकै रूपमा मैले लिएको छु। तर सम्माननीय सभामुख महोदय, केही प्रश्नहरू पनि उब्जिएको छ। जस्तै आज हामी सङ्घीय सञ्चित कोषबाट खर्च गर्नको लागि जुन विधेयक तयार गरिरहेका छौँ, यसमा माननीय अर्थमन्त्रीज्यूले धेरै विषयहरूमा ध्यान दिनुपर्ने जरुरी छ। खासमा कुन कुन सेक्टरमा खर्च गर्ने त्यसको लागि बलियो प्रतिबद्धता र कुनै एउटा नीतिमा आधारित, अहिले कुनै पनि प्रकारको नीतिमा आधारित छैन भन्ने तरिकाले बजेट अथवा विनियोजन विधेयक प्रस्तुत भएको छ, न कुनै दर्शन र सिद्धान्तमा उभिएको जस्तो देखिन्छ। यस्तो अवस्थामा सन्तुलित विकास बजेटको लागि माननीय अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्छ। यद्यपि फेरि पनि विनियोजन विधेयक जुन योभन्दा अगाडि प्रस्तुत भएको थियो, यो विनियोजन विधेयक मलाई के लाग्दैछ भने एक खालको उडन्ते टाइपको, फिरन्ते टाइपको, लगाम नभएको घोडा जस्तो र धागो नभएको चङ्गा जस्तै देखिएको छ। त्यो कारणले यो विषयमा पनि माननीय अर्थमन्त्रीले ध्यान दिनुपर्छ। यहाँलाई थाहा छ, धेरै माननीयज्यूहरूले आफ्ना भनाइ राख्ने बेला प्रस्तुत गर्नुभएको छ, विनियोजित विधेयक जुन छ त्यो नेता र भूगोल केन्द्रित थियो, छ, अहिले पनि छ। नेताहरूको भूगोलमा बजेट हाल्दा न कुनै सिमानाले छेकेको देखियो, न कुनै कार्यविधिले बाँधेको देखियो। त्यो क्षेत्रमा बजेटको प्रवेश बुलेट ट्रेनको गतिमा कुदेको जस्तो देखिएको थियो। भन्ने अन्य निर्वाचन या भूगोलमा भने विभिन्न कार्यविधि र सीमा नाङ्दै पङ्चर भएको ठेला गाडी जस्तो भएको यो विनियोजन विधेयकमा माननीय अर्थमन्त्रीले जुन सङ्घीय सञ्चित कोषबाट जुन खर्च गर्ने गरी विधेयक ल्याउनु भएको छ, यसलाई एकदम सिरियसली लिनुपर्नेछ। यद्यपि अहिले पनि म यहाँलाई सम्झाउन चाहन्छु, जुन राजनीतिक दलबाट यहाँसँग जोडिएका राजनीतिक दलबाट जितेका भूगोल र निर्वाचन क्षेत्र छ, त्यो ठाउँमा केही धेरै बजेट विनियोजन भएको कुरा र जुन क्षेत्रमा यहाँसँग जोडिएका सांसदहरू हुनुहुन्न त्यो निर्वाचन क्षेत्रमा एकदमै धेरै महत्त्वपूर्ण योजना, महत्त्वपूर्ण बजेट समेत कटौती गरेको देखिन्छ। त्यस कारणले यसलाई, यो सञ्चित कोषलाई अलि राम्रोसँग ध्यान दिनुपर्छ र यहाँले सञ्चित कोषलाई खर्च गरिराख्दाखेरि यहाँले ध्यान दिनै पर्ने कुरा के छ भने कुन कुन क्षेत्रमा कति रकम विनियोजन गर्दाखेरि कुल जिडिपी र पर क्यापिटा इन्कममा पोजिटिभ इम्प्याक्ट पार्छ र आर्थिक वृद्धि दरको अङ्कमा कति थपिन्छ र त्यसको हिसाब किताब पनि हुनुपर्छ।
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
र यसको माध्यमबाट बेरोजगारको कुन स्तरको बेरोजगार छ र आम्दानीको स्रोत कति बढ्ने, गरिबी कति घट्ने, आर्थिक वृद्धि दरको अङ्क कति बढ्ने, यो विषयमा समेत यहाँको ध्यान दिनुपर्छ। यसको लागि यहाँले कम्तीमा क्यालकुलेटर दबाउनुपर्छ। मलाई लाग्छ दबाइएको छैन। सम्माननीय सभामुख, एकैछिन। नेपाली अर्थतन्त्रको मेरुदण्ड कृषि हो। आज कृषिले कुल जिडिपीमा 24-25% योगदान गरिरहेको छ, तर कृषि क्षेत्रको लागि निकै कम बजेट विनियोजन भएको छ। अहिले मानो छरेर मुरी फलाउने समयमा किसानहरूको प्रत्येक दिन मलको लागि राजधानी नभए कृषि सामग्री संस्थानमा धाउँछन्, रासायनिक मल पाउँदैनन्, उन्नत बिउ बिजनको त कुरै छैन, सिँचाइ छैन, उत्पादन भइहाले पनि बजार भाउको ग्यारेन्टी छैन। यस कारणले यो सञ्चित रकमलाई विनियोजन गर्दाखेरि यो विषयमा समेत ध्यान दिनुपर्छ। हाइड्रो पर्यटन पनि धेरै महत्त्वपूर्ण विषय हो, यसलाई पनि ध्यान केन्द्रित गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य हितराज पाण्डे, त्यसपछि मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुखज्यू, हामी विनियोजन विधेयक उपरको सैद्धान्तिक छलफलमा छौँ। म सम्माननीय सभामुखज्यू मार्फत माननीय अर्थमन्त्री र सिङ्गो सरकारलाई बजेट बारेको छलफललाई अझ व्यवस्थित बनाउनको लागि अहिले जसरी वेलमा यो सदनको चौथो दल आफ्ना विरोधका विषयवस्तु राखिरहेको छ, उहाँहरूलाई पनि सहभागी हुने गरेर थप छलफल गर्न म आग्रह गर्दछु र म यो आफ्नो विषयवस्तु राख्न चाहन्छु। विनियोजन विधेयकबारे मैले कुराकानी गर्दा सबभन्दा मुख्य विषयवस्तु हामी अहिले सङ्घीयतामा छौँ। सङ्घीयताको मर्म अनुसार प्रदेश र स्थानीय सरकारलाई समीकरण, समानीकरण अनुदान र वित्तीय हस्तान्तरण बढाउँदै लैजानु पर्ने हो, तर यो विनियोजनमा त्यसो गरिएको पाइएको छैन। यस कारणले म यो विधेयकले हाम्रो सङ्घीयतालाई अझ व्यवस्थित बनाउने देख्दिनँ। यो सैद्धान्तिक रूपमा नै यो बेठिक छ भन्ने मलाई लाग्छ। यसको साथसाथै म यो विनियोजनमा सैद्धान्तिक रूपमा नै सन्तुलित रूपमा चाहिँ विनियोजन हुनुपर्ने हो, तर सन्तुलित देखिँदैन। यो देशको आवश्यकता अनुसार जुन क्षेत्र सबभन्दा पछाडि परेको छ, जहाँ गरिबी छ, त्यहाँ बजेटलाई केन्द्रित गर्नुपर्ने ठाउँमा यो विनियोजन त्यस्तो भएको देखिएको छैन। अर्को विषयवस्तु म सैद्धान्तिक रूपमा के पनि उठाउन चाहन्छु भने हामीले हाम्रो देशलाई विकसित गर्नको लागि, हामीले हाम्रो उत्पादन वृद्धि गर्नको लागि, रोजगारीलाई सिर्जना गर्नको लागि हामीले हाम्रा खानीहरू, त्यो चाहे त्यो फलाम होस्, चाहे त्यो तामा होस्, चाहे त्यो रुबी होस् अथवा यस्तै खनिजहरूमा हामीले हाम्रो जो विनियोजनलाई केन्द्रित गर्नुपर्ने थियो त्यो पनि यसमा भइरहेको देखिँदैन। यसका साथसाथै हामीले समानुपातिक समावेशिताको जो कुराकानी गरेका छौँ, बजेटको विनियोजन पनि महिला, दलित, उत्पीडित क्षेत्र, समुदाय केन्द्रित हुनुपर्ने त्यस्तो खालको पनि यो भएको मलाई देखिँदैन। यसको साथसाथै सुशासन, सामाजिक न्यायका क्षेत्रमा पनि यो विनियोजन त्यति राम्रोसँग काम गर्न नसकेको मलाई लाग्छ र यो विनियोजनले 16औं पञ्चवर्षीय योजनाको मूल चाहिँ जो नीति छ त्यो नीतिलाई पालन गर्ने गरेर हाम्रा कैयौँ लक्ष्यहरू छन्, हामीले ती लक्ष्यहरूलाई भेट्न गर्ने गरेर भेट्ने गरेर लैजानु पर्ने यस्तो खालको पनि यो विनियोजनमा आएन। म मान्य अर्थमन्त्रीज्यूलाई के आग्रह गर्दछु भने हाम्रो देशको भूगोल अनुसार त्यो हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई मधेस क्षेत्र, यो तिनटैको सन्तुलनलाई मिलाएर यो विनियोजनलाई व्यवस्थित गर्न आवश्यक छ। यो व्यवस्थित यसरी गर्न सकिएन भने हामीले हाम्रो समग्र बजेटले जुन लक्ष्य हासिल गर्नुपर्ने हो, जसरी उत्पादन वृद्धि गर्नुपर्ने हो, यसरी गर्न नसक्ने कुरा राख्दै म यसका लागि यो बजेटले त्यो उद्देश्य पुरा गर्न सक्दैन भन्ने कुरा राखेर आफ्नो भनाइलाई अन्त्य गर्दछु।
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको जानकारी गराउँछु।
धन्यवाद।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे, त्यसपछि मान्य सदस्य रामकुमार राई।
सम्माननीय सभामुख महोदय, म सर्वप्रथम हुम्ला जिल्लामा घटेको घटना बारेमा म यहाँ चाहिँ जानकारी गर्न चाहन्छु। यसको बारेमा म रासोपाको मान्यज्यूहरूलाई पनि यो पीडादायक अवस्थालाई सुनिदिन हुन, म सहयोग गरिदिन हुन म अनुरोध गर्छु। हिजो 2082 असार 1 गते राति हुम्ला जिल्लाको सर्केघाट गाउँपालिका अन्तर्गत वडा नम्बर 3 उनापानी गाउँमा धनबहादुर रावल, जनक रावल, बिर्ख रावत, बिर्जन रावत, पाले फडेरा, लालकौरा फडेरा, दुधशिला फडेरा, बाटुली फडेरा लगायतको 8 जनाको घर पूर्ण रूपमा आगो लागेर छेदविच्छेद भएको छ भने साथै अरू 5वटा घर आंशिक रूपमा क्षति भएको छ। यस क्षतिप्रति म आफै दुःख व्यक्त गर्दै यहाँ मार्फत नेपाल सरकार, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, यथाशीघ्र उहाँहरूको उद्धार, राहत र पुनर्स्थापनाको लागि म जोडदारको साथ माग गर्न चाहन्छु। अब यो सँगसँगै आजको यस विनियोजनमा हामी छलफल गर्नुपर्दा र मेरो आफ्नो यो योजना बारेमा पनि कुरा गर्नुपर्दा विगतमा हामीले भनेको कुराहरू पनि यहाँ समेटेको छैन। गाँजा लगायतको कुराहरूको उठाएको थिएँ, त्यो पनि अधुरोको अधुरो रह्यो र अहिले पनि हिमाली जिल्ला हुम्लालाई 21औं शताब्दीमा फेरि पनि न सडक सञ्जालले जोड्न सकेको छ, न चाहिँ विद्युत लाइन सञ्जालले जोड्न सक्यो। त्यस कारणले समग्र रूपमा बजेट पनि यो लक्षित समुदायलाई र भौगोलिकको महत्त्वलाई सम्बोधन गरेको छैन, यो गर्नुपर्ने हुन्छ। र आगामी दिनमा पनि अब अर्थमन्त्रीज्यूले केही सुधार गरेर हुम्ला जिल्लालाई सौतेनी व्यवहार नगरियोस् भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु। अब धेरै भन्नु केही छैन, यहाँ बत्ती बलिसक्यो। आजको लागि यति गर्छु। लाल सलाम, अभिवादन।
मान्य सदस्य रामकुमार राई, त्यसपछि मान्य सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, यो महत्त्वपूर्ण हामीले बजेट पास गरिरहँदाखेरि, विधेयकहरू पास गरिरहँदाखेरि यो जसरी यो सदनको चौथो दल रासपाले विरोध गरिरहेको छ, यो वास्तवमै हाम्रो नियमावली अनुसार वा सदन सञ्चालन अनुसार बेठिक भइरहेको छ। यसलाई वातावरण अझ पनि बनाउनको लागि म सभामुखज्यूको ध्यान आकर्षण गर्दछु। आज यो सञ्चित कोष बारे जसरी सरकारले विनियोजन विधेयक ल्याइरहेको छ, जति प्राथमिकता दिनुपर्ने विषयहरूमा प्राथमिकता पुगेको छैन। हामीले विगतमा पनि भन्दै आएको छौँ, उठाउँदै आएको छौँ, यो देशमा रोजगारको लागि, बेरोजगारीहरूलाई रोजगार बनाउनको लागि उद्योगहरू सञ्चालन हुनुपर्छ र उद्योगहरू सञ्चालन हुँदा मात्रै रोजगार स्थापना गर्न सकिन्छ भनेर हामीले भन्दै आएका थियौँ। कृषिलाई चाहिँ अब त्यही ढङ्गले प्राथमिकता दिनुपर्छ भनेको थियौँ। आज हामीले यो जुन गाँजा खेतीको कुरा गर्दाखेरि वास्तवमा यो कटिएर आयो, त्यो सँगै मदिरा उद्योगको चाहिँ अब कुराहरू थियो, मदिरा उद्योगलाई पनि प्राथमिकता दिएन। जस्तै महावीर पुन जस्ता चाहिँ अब वैज्ञानिकले जसरी किताब बेचेर पैसा उठाइरहेको छ, यो चाहिँ अब विनियोजनमा उहाँ जस्तो चाहिँ अब वैज्ञानिकहरूलाई बजेट छुट्याउनु पर्थ्यो, त्यो छुट्याइएन। त्यो सँगै भूगोल र चाहिँ अब भूगोलहरूलाई मिलाइएको छैन। जहिले पनि पहाडी क्षेत्रलाई अत्यन्तै चाहिँ अब हेला गरिन्छ, जहिले पनि चाहिँ अब आफ्नो क्षेत्रमा मात्रै चाहिँ अब बजेटहरू केन्द्रीकरण गरिने गरिएको छ। यो चाहिँ अब अझ पनि अर्थमन्त्रीज्यूले यो विनियोजन विधेयकबाट मिलाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। लाल सलाम, धन्यवाद।
मान्य सदस्य कान्तिका सेजुवाल।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को सेवा र कार्यको लागि सङ्घीय सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि हामी छलफल गर्दैछौँ। यो छलफलमा मैले भाग लिएर केही मेरा विचारहरू यहाँ सभामुख मार्फत नेपाल सरकार समक्ष म निवेदन गर्न चाहन्छु र मेरो भनाइ राख्न चाहन्छु। सर्वप्रथम म स्थानीय तहको अनुभवको कारणले गर्दाखेरि वित्तीय अनुशासन सम्बन्धी व्यवस्था भन्ने जुन शीर्षक छ, यो शीर्षकमा मेरो आफ्नो धारणा के छ भन्दाखेरि स्थानीय तहमा आफ्नै ऐन नियमहरू कानुनहरू छन् र त्यो संविधानले दिएको र स्थानीय सरकार सञ्चालन ऐनले दिए अनुसार हामीले सञ्चालन गर्दै आउँछौँ। तर यो वित्तीय अनुशासन सम्बन्धी व्यवस्था यो सङ्घको सरकारले गरेको कुरामा चाहिँ हाम्रो चित्त नबुझेको कुराहरू पनि राख्न चाहन्छु। जस्तै हरेक कुराहरू सङ्घबाट पठाउने 1 लाख रुपियाँ पनि ब्रेकडाउन गरेर यहीँ सङ्घबाट जान्छ। जस्तै राष्ट्रपति रनिङ सिल खेलकुदको लागि 1 लाख रुपियाँ यहाँबाट ब्रेकडाउन किन गर्नु पर्यो? सबै स्थानीय तहलाई समानीकरण बजेट, अनुदानको बजेट पठाइसकेपछि स्थानीय तहले पनि आफूले बजेट विनियोजन गर्न पाउनु पर्यो, त्यो अधिकार पनि छ। त्यो अधिकारबाट वञ्चित सङ्घीय सरकारले हामीले गरेका छौँ। त्यो यो कानुन चाहिँ केही कुराहरू यो संशोधन हुनुपर्छ भन्ने मेरो भनाइ छ। अर्को चाहिँ यो पुँजीतर्फ चाहिँ खर्च हुने व्यवस्था छ। यो हामीले समपूरक बजेट भनेर पठाउँछौँ। समपूरक बजेट एक वर्षभित्र यो आर्थिक वर्षको अन्तसम्म असारसम्म खर्च हुन पायो भने पायो, होइन भने त्यो फ्रिज जाने व्यवस्था छ। जो हिमाली जिल्ला र पहाडी जिल्लामा यसले गर्दाखेरि विकास मूर्त रूप लिन नसकेको अवस्था पनि छ। यसलाई कसरी संशोधन गर्न सकिन्छ समपूरक बजेटलाई भन्न चाहन्छु। र ठेक्काबाट घटेको पैसा स्वत सङ्घीय सरकारले तान्न सक्ने व्यवस्था छ, त्यो पुनर्विचार गर्नुपर्छ भन्ने कुराहरू पनि म यो राख्न चाहन्छु। त्यस्तै गरेर यो हामीले नेपाल सरकारले अब अति आवश्यक कुराहरू हामीले ऐनमा चाहिँ व्यवस्था गर्न सक्ने सङ्घीय सरकारले त्यही लादेर स्थानीय तहलाई लादेर यो गर यो गर भन्नुभन्दा पनि छुट्याएको बजेट स्वस्फूर्त खर्च गर्न दिने ठाउँमा हामी त्यो खर्च गर्न नदिएको, सबै बजेट चाहिँ हामीले असारमा पनि तानिदिने, मङ्सिरमा रकमान्तर गर्दा पनि तान्ने, स्थानीय तहलाई बाइपास गर्ने, स्थानीय तहको आवश्यकता अनुसार हामीले काम गर्न दिँदैनौँ। यसमा हामीले पुनर्विचार गर्नुपर्छ र नयाँ नीति विधि कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा अर्थ मन्त्रालयले फेरि पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर हामीले यो अहिले हाम्रा साथीहरू धेरै मान्यज्यूहरूको यो हो हल्लाको बिचमा मैले धेरै बोल्न त चाहिनँ। सम्माननीय सभामुख महोदय, हामीले लोकतन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्ने पार्टी पनि र हामी संसदीय व्यवस्थामा छौँ। यो लोकतन्त्रमा शासन पद्धतिको होइन, विधिको हुन्छ, व्यक्तिको होइन। मलाई लाग्छ यो वर्तमान गृह नेतृत्व माननीय गृहमन्त्रीज्यू विधिमा विश्वास गर्ने र विधिको शासनको वकालत गर्नुहुन्छ। उहाँबाट विधि बिच्ने काम भएको छैन र सार्वभौम संसदका हामी सदस्यलाई विश्वास लाग्दैन, विधि मिच्नु हुँदैन भनेर। तर अहिले उहाँमाथि चौतर्फी प्रहार भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको भिजिट भिसा प्रकरणमा राजीनामा माग्ने जस्तो गलत काम भयो, यो राम्रो होइन। अर्कोतर्फ
मान्य सदस्य, यहाँको समय सकियो।
प्रसारित पत्रकारको आधारभूत मूल्य मान्यता र आचरण विपरीत प्रसारित समाचारका विरुद्ध कानुनी हक खोज्दा समेत गृहमन्त्रीज्यूलाई मुज्ने काम भएको छ। त्यति मात्र होइन, माननीय परराष्ट्र मन्त्रीज्यूलाई समेत अनावश्यक आरोप लगाएर बदनाम समेत गर्ने काम भएको छ। यसले लोकतन्त्र र विधिको शासनलाई राम्रो हुँदैन। संविधान र कानुनले काम गर्न दिएका संरचनालाई निर्बाध रूपमा काम गर्न दिनुपर्छ भन्ने कुरा सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यानाकर्षण आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, सङ्घीय सञ्चित कोषबाट सेवा र कार्यका लागि खर्च गर्ने प्रयोजनका लागि प्रस्तुत भएको विनियोजन विधेयकका सम्बन्धमा छलफलमा सहभागी हुनुभएका सबै मान्यज्यूहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले यस विषयमा धेरै कुरा राख्नुपर्ने आवश्यकता मैले महसुस गरेको छैन। सभामुख महोदय, यो विनियोजन विधेयकले स्वाभाविक रूपमा यो हाम्रा प्रचलित अभ्यासहरूका अतिरिक्त हाम्रो वित्त व्यवस्थापनलाई अनुशासित बनाउन जोड दिएको छ, खर्चलाई पारदर्शी र प्रभावकारी बनाउन जोड दिएको छ, परिणाममुखी ढङ्गले खर्च गर्ने र त्यसको लेखा परीक्षण जस्ता चिजहरूलाई पनि व्यवस्थित गर्ने कुरामा जोड दिएको छ। र खास गरिकन मान्यज्यूले जे विषय उठाउनु भएको छ, सन्तुलित विकासको प्रश्न, बजेट अनुशासनको प्रश्न, खर्चको प्रभावकारिताको प्रश्न, यी सबै चिजहरूलाई यसले महत्त्वका साथ जोड दिएको छ। त्यस कारणले सभामुख महोदय, यो मान्यज्यूहरूको एउटा प्रश्न, सांसदको भूमिका के भन्ने विषयमा हामी कहाँ लामो समयदेखि छलफल चल्दै आएको छ। यस विषयमा मलाई लाग्छ हामीहरू सायद अब छलफलको चक्रबाट बाहिर निस्क्यौँ जस्तो मैले ठानेको छु। सभामुख महोदय, मैले मेरो आफ्नो मलाई के लाग्दछ भनेदेखि सांसदको भूमिका विधि निर्माण हो।
र सँगसँगै विकास निर्माण पनि हो। विधि निर्माण र विकास निर्माणको दोहोरो जिम्मेवारी सांसदहरूसँग छ भन्ने म ठान्दछु। हामीले जनता समक्ष जाँदा जे जस्ता प्रतिबद्धताहरू लिएर जान्छौँ, जुन प्रतिबद्धताको आधारमा जनताले हामीलाई निर्वाचित गर्छन्, जनतासँग हामीले गर्ने प्रतिबद्धता विधि निर्माणको पनि छ र सँगसँगै विकास निर्माणको पनि छ। त्यस कारणले विकास निर्माणमा हाम्रा विद्यमान कानुनी व्यवस्थाको सीमाभित्रबाट मान्यज्यूहरूलाई विकास निर्माणमा कसरी जोड्ने भन्ने विषयमा हामीले केही सार्थक अभ्यासहरू गर्दै आएका छौँ। हाम्रा अभ्यासहरू परिष्कृत हुँदै आएका छन् र यो प्रश्नको निरूपण भएको छ भन्ने मैले ठान्दछु। त्यस कारणले सभामुख महोदय, यो चाहिँ विनियोजन विधेयक को चाहिँ विधेयकले हाम्रा चाहिँ यो सेवा र कार्यमा हुने हाम्रो खर्चलाई प्रभावकारी परिणाममुखी बनाउनेछ र विगतका अभ्यासहरूबाट हामीले जुन प्रकारको अनुभव आर्जन गरेका छौँ ती अनुभवलाई समेत बाट समेत यथोचित ढङ्गले शिक्षा लिएर यसलाई चाहिँ समृद्ध तुल्याएको छ। त्यस अर्थमा यस विधेयकलाई अगाडि बढाउन र प्रक्रियासम्म ढङ्गले प्रक्रिया एउटा निश्चित प्रक्रियाबाट गुज्रिएर यसलाई पारित गर्नका लागि म सम्माननीय सभामुखज्यू मार्फत सभा समक्ष हार्दिकतापूर्वक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, विनियोजन विधेयक 2082 माथिको विभिन्न मन्त्रालय एवं सचिवालय अन्तर्गतका विभिन्न शीर्षकहरूमाथि छलफल गर्न र सम्बन्धित मन्त्रीले आफ्नो मन्त्रालय एवं सचिवालयसँग सम्बन्धित प्रश्नहरूको उत्तर दिन समेतका लागि यही 2082 साल असार 5, 6 र 7 गतेका दिनहरू तोकेको छु। साथै उक्त छलफलमा दलीय प्रतिनिधित्वको आधारमा विभिन्न मन्त्रालय एवं सचिवालय र सो मन्त्रालय एवं सचिवालयसँग सम्बन्धित विभिन्न शीर्षकहरू अन्तर्गतको छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूको नाम सम्बन्धित संसदीय दलका पदाधिकारी मार्फत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथि छलफल हुने दिन बैठक बस्नुभन्दा एक घण्टा अगावै कार्यव्यवस्था शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, विनियोजन विधेयक 2082 का विभिन्न मन्त्रालय एवं सचिवालय अन्तर्गतका विभिन्न शीर्षकहरूमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 148 बमोजिम खर्च कटौतीको प्रस्तावको सूचना दिन चाहनुहुने मान्य सदस्यहरूले असार 4 गते दिनको 4 बजेभित्र विधेयक शाखा प्रतिनिधि सभामा दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम 2082 साल असार 6 गतेको बैठकमा हुने गरी निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। साथै प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि यसअघि नै समूह विभाजन भइसकेको र समूह 10 मा रहेका मान्य सदस्यहरूले यस महिनामा प्रश्न सोध्नका लागि नियमावलीको नियम 58 बमोजिम मिति 2082 साल असार 3 गते मङ्गलबार दिनको 2 बजेभित्र प्रतिनिधि सभाका सचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको लागि प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यहरूले सोही नियमावलीको नियम 59 बमोजिम प्रश्न सम्बन्धी शर्त पूरा गरी आफ्नो प्रश्न दर्ता गराउन हुन र प्रश्नकर्ता मान्य सदस्यले धेरै लामो र निर्णायक प्रश्न नगरी संक्षिप्त रूपमा आफ्नो प्रश्न दिनुहुन समेत म मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल असार 3 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।